ओम शान्ति। मीठे प्यारे बापदादाको आजको महावाणी 2081 श्रावण 32 गते शुक्रबार, तदनुसार 16/8/2024 को। बाबा आज सारमा भन्नुहुन्छ, मीठे बच्चे, म विदेही बाबाले तिमी देहधारीलाई विदेही बनाउनको लागि पढाउँछु। यो हो नयाँ कुरा जुन तिमी बच्चाहरूले नै बुझ्छौ। म विदेही बाबाले तिमी देहधारीलाई विदेही बनाउनको लागि पढाउँछु। यो हो नयाँ कुरा जुन तिमी बच्चाहरूले नै बुझ्छौ। बाबाको आजको प्रश्न, बाबाले एउटै कुरा बारम्बार सम्झाउनु पर्ने आवश्यकता पर्छ किन? त बाबाले एउटै कुरा बारम्बार सम्झाउनु पर्ने आवश्यकता पर्छ किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि बच्चाहरूले घरिघरि भुल्छन्। कुनै कुनै बच्चाहरूले भन्छन्, बाबाले त उही कुरा बारम्बार सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई अवश्य पनि उही कुरा सुनाउनु पर्छ, किनकि तिमीले भुल्ने गर्छौ। तिमीलाई मायाको तुफानले हैरान पार्छ। यदि मैले दिनहुँ सावधान गराइन भने तिमीले मायाको तुफानसँग हार खान्छौ। अहिलेसम्म तिमी कहाँ सतो प्रधान बनेका छौ र बनिसकेपछि सुनाउन बन्द गर्नेछु। त बाबाले हामी बच्चाहरूलाई बार बार एउटै कुरा दोहोऱ्याउनुहुन्छ, किनभने हामी बच्चाहरूले भुल्ने गर्छौँ। बाबाले हामी बच्चाहरूप्रति ती दया प्रेम भाव राख्नुहुन्छ कि यदि बच्चाहरू तिमीलाई मैले सम्झाइन भने मायाको तुफानले तिमीलाई हराइदिन्छ, खाइदिन्छ। त्यसैले जबसम्म हामी बच्चाहरू सम्पूर्ण हुँदैनौँ तबसम्म बाबाले हामीलाई यो ज्ञान दिइरहनुहुन्छ। ओम शान्ति। यसलाई विचित्र रुहानी पढाइ पनि भनिन्छ। नयाँ दुनियाँ सतयुगमा पनि देहधारूले नै एक अर्कालाई पढाउँछन्। ज्ञान त सबैले पढाउँछन्, यहाँ पनि पढाउँछन्। ती सबै देहधारूले एक अर्कालाई पढाउँछन्। विदेही बाबा वा रुहानी बाबाले पढाउनुहुन्छ। यस्तो कहिल्यै पनि हुँदैन। शास्त्रमा पनि श्रीकृष्ण भगवान उवाच लेखिदिएका छन्, त्यो पनि जिस्मानी भयो। यो नयाँ कुरा सुनेर अल्मलिन्छन्। तिमीहरू मध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ, यो हो नयाँ कुरा। केवल यो सङ्गममा नै बाबा स्वयं आएर भन्नुहुन्छ, यिनीद्वारा मैले तिमीलाई पढाउँछु। ज्ञानका सागर, शान्तिका सागर, सबै आत्माहरूका पिता पनि उहाँ नै हुनुहुन्छ। यो बुझ्नुपर्ने कुरा हो नि। देखिन त केही देखिँदैन, आत्मा नै हो मुख्य र त्यो अविनाशी छ। शरीर त विनाशी छ। अहिले उहाँ अविनाशी आत्मा बसेर पढाउनुहुन्छ। देख्न त तिमीले सामुन्ने साकारमा शरीर बसेको देख्छौ, तर यो तिमीले जानेका छौ, यो ज्ञान देहधारीले दिनुहुन्न। ज्ञान दिने विदेही बाबा हुनुहुन्छ। कसरी दिनुहुन्छ यो पनि तिमीले जान्दछौ। मनुष्यले त धेरै मुस्किलले जान्दछन्। तिमीलाई यो निश्चय गराउनको लागि कति मेहनत गर्नुपर्छ। उनीहरूले त भनिदिन्छन् निराकारको कुनै नाम रूप देश काल नै हुँदैन। यो कुरा बाबा स्वयं बसेर पढाउनुहुन्छ। भन्नुहुन्छ, म सबै आत्माहरूको पिता हुँ। जसलाई तिमीले देख्न सक्दैनौ, जान्दछौ, उहाँ विदेही हुनुहुन्छ। ज्ञान आनन्द प्रेमका सागर हुनुहुन्छ। उहाँले कसरी पढाउनुहुन्छ? बाबा स्वयं सम्झाउनुहुन्छ, म कसरी आउँछु, कसको आधार लिन्छु। मैले कुनै गर्भबाट जन्म लिन्न। म कहिल्यै मनुष्य वा देवता बन्दिन। देवताहरूले पनि शरीर लिन्छन्, म त सदैव अशरीरी नै रहन्छु। मेरो नै ड्रामामा यो पार्ट छ। म कहिल्यै पुनर्जन्ममा आउँदिन। यो समझको कुरा हो नि, देखिन त देखिँदैन। उनीहरूले त सम्झन्छन् श्रीकृष्ण भगवान उवाच। भक्ति मार्गमा रथ पनि कस्तो बनाएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी अलमलमा त पर्दैनौ। यदि केही पनि बुझ्दैनौ भने बाबासँग आएर बुझ। हुन त बाबाले नसोधे पनि सबै कुरा सम्झाइरहनुहुन्छ। तिमीले केही पनि सोध्नु पर्ने आवश्यकता छैन। मैले यस पुरुषोत्तम सङ्गम युगमा नै अवतार लिन्छु। मेरो जन्म पनि अद्भुत छ। तिमी बच्चाहरूलाई पनि आश्चर्य लाग्छ, कति ठुलो परीक्षा पास गराउनुहुन्छ।
धेरै ठुलो विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। अद्भुत कुरा छ। हे आत्माहरू, हरेक 5000 वर्षमा म तिम्रो सेवामा आउँछु। आत्माहरूलाई पढाउँछु नि, कल्प कल्प कल्पको सङ्गम युगमा तिम्रो सेवामा आउँछु। आधा कल्प तिमीले पुकार्दै आएका छौ, हे बाबा, हे पतित पावन आउनुहोस्। श्रीकृष्णलाई कसैले पतित पावन भन्दैन, पतित पावन परमपिता परमात्मालाई नै भनिन्छ। बाबा पनि पतितहरूलाई पावन बनाउन आउनुपर्छ। उहाँलाई भनिन्छ अकाल मूर्त सत बाबा, अकाल मूर्त सत टिचर, अकाल मूर्त सद्गुरु। सिखहरूका पनि धेरै राम्रा राम्रा स्लोगन छन्, तर उनीहरूलाई यो थाहा छैन सद्गुरु अकाल मूर्त कहिले आउनुहुन्छ, यो पनि गायन छ। मनुष्य से देवता किए करत न लागि वार, कहिले आएर मनुष्यलाई देवता बनाउनुहुन्छ, उहाँ नै सर्वका सद्गति गर्नेवाला हुनुहुन्छ। यो त पक्का निश्चय हुनुपर्छ। आएर के भन्नुहुन्छ? केवल भन्नुहुन्छ मन मना भव। त्यसको अर्थ पनि सम्झाउनुहुन्छ, अरू कसैले पनि यसको अर्थ सम्झाउँदैन। तिमीलाई सद्गुरु अकाल मूर्त बसेर यस देहद्वारा सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ। तिमीले यो सम्झाउनुपर्छ, विश्वको मालिक बनाउनको लागि बाबा तिमी बच्चाहरूको सेवामा आउनुपर्छ। सम्झाउनुहुन्छ, हे रुहानी बच्चाहरू, तिमी सतोप्रधान थियौ, फेरि तमो प्रधान बन्यौ। यो सृष्टिको चक्र घुम्छ नि। पावन दुनियाँ यी देवताहरूकै थियो, त्यो सबै कहाँ गयो? यो कसैलाई पनि थाहा छैन। अल्मलिएका छन्। बाबा आएर तिमीलाई समझदार बनाउनुहुन्छ। प्यारा बच्चाहरू, म एउटै समयमा आउँछु, पावन दुनियाँमा म आउँछु नै किन? त्यहाँ त काल आउन सक्दैन। बाबा त कालको पनि काल हुनुहुन्छ। सत्युगमा आउनुपर्ने आवश्यकता नै हुँदैन। त्यहाँ काल पनि आउँदैन, महाकाल पनि आउँदैन। उहाँ आएर सबैलाई लिएर जानुहुन्छ। खुसी साथ जान्छौ नि? हो बाबा, हामी खुसी साथ जानको लागि तयार छौँ। त्यसैले त हजुरलाई बोलाएका थियौँ। यस पतित दुनियाँबाट शान्तिधाम हुँदै पावन दुनियाँमा लैजानुहोस्। यी कुरा घरिघरि नभुल, तर माया दुश्मन खडा छ, घरिघरि भुलाइदिन्छ। म मास्टर सर्वशक्तिमान हुँ भने माया पनि शक्तिवान छ। उसले पनि आधा कल्प तिमीमाथि राज्य गर्छ, भुलाइदिन्छ। त्यसैले दिनहुँ बाबाले सम्झाउनुपर्छ। दिनहुँ सावधान गराइरहने भने मायाले धेरै नोक्सान पारिदिन्छ। खेल नै पवित्र र अपवित्रताको हो। अब बाबा भन्नुहुन्छ, आफ्नो चालचलन सुधार्नको लागि पवित्र बन। काम विकारको लागि कति झगडा हुन्छ। बाबा भन्नुहुन्छ, अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले आत्मालाई नै हेर, यी जिस्मानी आँखाले हेर्दै नहेर। हामी सबै आत्माहरू भाइ भाइ हौँ, फेरि विकारमा कसरी जान सकिन्छ? हामी अशरीरी आएका थियौँ, फेरि अशरीरी बनेर जानु छ। आत्मा सतो प्रधान आएको थियो, सतो प्रधान बनेर स्विट होम जानु छ। मुख्य हुने पवित्रताको कुरा मानिसहरूले भन्छन्। दिनहुँ उही कुरा सम्झाउनुहुन्छ, त्यो त ठिकै छ, तर जुन सम्झाइन्छ त्यसमा चले त हो, गर्नको लागि सम्झाइन्छ, तर कोही कहाँ चल्छन् र? त्यसैले दिनहुँ सम्झाउनुपर्छ। यस्तो कहाँ भन्छन् र? बाबा हजुरले जुन दिनहुँ सम्झाउनुहुन्छ त्यो हामीले राम्ररी बुझिसक्यौँ। अब हामी तमो प्रधानबाट सतो प्रधान बन्छौँ, अब छोड्नुहोस्, यसरी भन्छौँ र। त्यसैले बाबाले दिनहुँ सम्झाउनुपर्छ। कुरा त एउटै हो, तर गर्दैनन् नि, बाबालाई याद नै गर्दैनन्। भन्छन् बाबा घरिघरि भुल्छौँ। बाबाको याद दिलाउनको लागि घरिघरि भन्नुपर्ने हुन्छ। तिमीले पनि एक अर्कालाई यही सम्झौ, आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्यौ भने पाप काटिन्छ, अरू कुनै उपाय छैन। सुरु र अन्त्यमा यही कुरा भन्नुहुन्छ। यादले नै सतोप्रधान बन्नु छ। स्वयं नै लेख्छन् बाबा, मायाको तुफानले भुलाइदिन्छ। त्यसो भए बाबाले के सावधान नगर्ने, छोडिदिने त? बाबालाई थाहा छ नम्बरवार पुरुषार्थ अनुसार छन्। सतोप्रधान नबनेसम्म जान्न सक्दैनन्। लडाईँको पनि सम्बन्ध छ नि, लडाईँ हुने नै छ तब जब हामी नम्बरवार पुरुषार्थ अनुसार सतोप्रधान बन्छौँ। ज्ञान त एक सेकेन्डको छ। बेहदको बाबालाई पायौँ, अब उहाँबाट बेहदको सुख तब मिल्छ जब पवित्र बन्छौ। पुरुषार्थ राम्रोसँग गर्नुपर्छ। कतिले त केही पनि बुझ्दैनन्, बाबालाई याद गर्ने अक्कल नै आउँदैन। यो पढाइ त कहिल्यै पढेका छैनन्। सारा चक्रमा निराकार बाबासँग कसैले पढेका छैनन्। त्यसैले यो नयाँ कुरा हो नि। बाबा भन्नुहुन्छ, म तिमीलाई सतो प्रधान बनाउन हरेक 5000 वर्षपछि आउँछु। जबसम्म सतो प्रधान बन्दैनौ तबसम्म यो पद पाउन सक्दैनौ। जसरी अरू पढाइमा फेल हुन्छन् त्यसै गरी यसमा पनि फेल हुन्छन्। शिव बाबालाई याद गर्नाले के हुन्छ केही पनि जान्दैनन्। पिता हुनुहुन्छ, त्यसैले उहाँबाट अवश्य स्वर्गको वर्षा मिल्नु छ। बाबाले एकै पटक सम्झाउनुहुन्छ, जसबाट तिमी देवता बन्छौ, तिमी देवता बन्छौ। फेरि नम्बरवार सबै पाठ खेल्न आउनेछन्। यति सबै कुरा वृद्ध माता आदिको बुद्धिमा बस्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। उहाँ शिव बाबा नै सबै आत्माहरूको पिता हुनुहुन्छ। शरीरका पिता त हरेकका आफआफ्ना छन्। शिव बाबा त निराकार हुनुहुन्छ। उहाँलाई याद गर्दा गर्दा पवित्र बनेर शरीर छोडेर फेरि बाबाको पासमा पुग्नु छ। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तर सबैले एक नास्या बुझ्दैनन्, मायाले भुलाइदिन्छ। यसलाई युद्ध भनिन्छ। बाबा बसेर कति राम्रोसँग सम्झाउनुहुन्छ, कति धेरै कुराको स्मृति दिलाउनुहुन्छ। मुख्य जुन भुलेका कुरा छन् तिनीहरूको लिस्ट बनाऊ। एक बाबालाई सर्वव्यापी भनेको भगवान उवाच, म सर्वव्यापी छैन। सर्वव्यापी त 5 विकार छन्। यो धेरै ठुलो भुल हो। गीताका भगवान श्रीकृष्ण होइनन्, परमपिता परमात्मा शिव हुनुहुन्छ। यी गल्तीहरूलाई सुधार्यौ भने देवता बन्छौ। तर यस्तो कहिल्यै कुनै बच्चाहरूले लेखेका छैनन्। यी भुलहरूको कारणले दुनियाँ पावनबाट पतित बनेको हो। यो कुरा हामीले सम्झायौँ। यो पनि बताउनुपर्छ, भगवान सर्वव्यापी हुन कसरी सक्नुहुन्छ? भगवान त एक हुनुहुन्छ, जो सुप्रिम बाबा, सुप्रिम टिचर, सुप्रिम सद्गुरु हुनुहुन्छ। कुनै पनि देहधारीलाई सुप्रिम फादर, टिचर, सद्गुरु भन्न सकिँदैन। श्रीकृष्ण त सारा सृष्टिमा सबैभन्दा उच्च हुन्। जब सृष्टि सतो प्रधान हुन्छ तब उनी आउँछन्। फेरि सतोमा श्रीराम, फेरि नम्बरवार आफ्नो समयमा नै आउनेछन्। शास्त्रमा देखाउँछन्, सबैको विकार लिँदा लिँदा गला नै कालो भयो, तर अहिले सम्झाउँदा सम्झाउँदा गला नै सुक्छ। कुरा कति थोरै छ तर माया कति बेजोड छ। हरेकले आफ्नो दिलसँग सोध्नु छ, म यस्तो गुणवान सतो प्रधान बनेको छु। बाबा सम्झाउनुहुन्छ, जबसम्म विनाशको समय हुँदैन तबसम्म तिमीले कर्मातीत अवस्था प्राप्त गर्न सक्दैनौ। चाहे जतिसुकै पुरुषार्थ गर, सारा समय बसेर शिव बाबालाई याद गर, अरू कुनै कुरा नै नगर। बाबा, लडाईँभन्दा पहिला मैले कर्मातीत अवस्था प्राप्त गरेर नै देखाउनेछु। यस्तो कोही निस्कियोस्, यस्तो ड्रामामा हुन सक्दैन। पहिलो नम्बरमा नै एउटैलाई जानुहोस्। यिनले पनि भन्छन्, मैले पनि कति मेहनत गर्नुपर्छ। माया त अझ पहलवान बनेर आउँछ। बाबा स्वयं भन्नुहुन्छ, मेरो त एकदम नजिकै शिव बाबा बस्नुभएको छ, तर पनि मैले याद गर्न सक्दिनँ, भुलिहाल्छु, सम्झन्छु, मेरो साथमा बाबा हुनुहुन्छ। फेरि मैले पनि त याद गर्नुपर्छ जसरी तिमीले गर्छौ। यस्तो होइन, म त साथमा छँदैछु, यसमा नै खुसी हुनु छैन। मलाई पनि भन्नुहुन्छ, निरन्तर याद गर, साथमा रहने तिमी पहलवान हौ, तिमीलाई त अझ बढी तुफान आउनेछ, नत्र तिमीले बच्चाहरूलाई कसरी सम्झाउन सक्छौ? यी सबै तुफान त तिमीबाटै पास हुन्छन्। म उहाँको यति नजिक बसेर पनि कर्मातीत अवस्थालाई पाउन सक्दिनँ भने फेरि अर्को को बन्छ? यो लक्ष्य धेरै उच्च छ। ड्रामा अनुसार सबैले पुरुषार्थ गरिरहन्छन्, ठिक छ। कसैले यस्तो कोसिस गरेर देखाओस्, बाबा हामीले हजुरभन्दा पहिला कर्मातीत अवस्था प्राप्त गरेर यस्तो बनेर देखाउनेछौ। हुन सक्दैन। यो ड्रामा बनी बनाउँछ। तिमीहरूले धेरै पुरुषार्थ गर्नु छ। मुख्य सारा कुरा छ चरित्रको। देवताहरूको चरित्र र पतित मनुष्यको चरित्रमा कति फरक छ। तिमीलाई विकारीबाट निर्विकारी बनाउनेवाला शिव बाबा हुनुहुन्छ। त्यसैले अब पुरुषार्थ गरेर बाबालाई याद गर्नु छ, यो नभुल।
बाँकी बिचरी अबलाहरू परवश छन्, अर्थात् रावणको वश छन्, त्यसैले के गर्न सक्छन्? तिमी छौ राम ईश्वरको वश, उनीहरू छन् रावणको वश, त्यसैले युद्ध चल्छ, तर राम र रावणको युद्ध हुँदैन। बाबा तिमी बच्चाहरूलाई दिनुहुँ भिन्न भिन्न प्रकारले सम्झाउनुहुन्छ। मिठा प्यारा बच्चाहरू, आफूलाई सुधार्दै जाऊ। दिनहुँ राति आफ्नो जाँच गर। सारा दिनमा कुनै आसुरी व्यवहार त गरिन। बगैँचामा फूल लम्बरवार त हुन्छन् नै, दुई फूल कहिल्यै उस्तै हुन सक्दैनन्। सबै आत्माहरूलाई आफ्नो पाठ मिलेको छ। हरेक पात्रले पाठ खेलिरहन्छ। बाबा पनि आएर स्थापनाको कार्य गरेरै छोड्नुहुन्छ। हर 5000 वर्षपछि आएर विश्वको मालिक बनाउनुहुन्छ। बेहदका पिता हुनुहुन्छ नि, त्यसैले नयाँ दुनियाँको नै वर्षा दिनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार, ज्ञानको तेस्रो नेत्रद्वारा आत्मालाई नै देख्नु छ। जिस्मानी नेत्रले हेर्नु नै छैन। अशरीरी बन्ने अभ्यास गर्नु छ। ज्ञानको तेस्रो नेत्रद्वारा आत्मालाई नै देख्नु छ। जिस्मानी नेत्रले हेर्नु नै छैन। अशरीरी बन्ने अभ्यास गर्नु छ। दोस्रोमा बाबाको यादद्वारा आफ्नो दैवी चरित्र बनाउनु छ। आफ्नो दिलसँग सोध्नु छ, म कहाँसम्म गुणवान बनेको छु, मैले सारा दिन आसुरी व्यवहार त गरिन। वरदान छ, सदा केयरफुल रहेर मायाको रोयल रूपको छायाबाट सेफ रहने माया प्रुफ भव। सदा केयरफुल रहेर मायाको रोयल रूपको छायाबाट सेफ रहने माया प्रुफ भव। वर्तमान समयमा मायाले वास्तविक समझलाई, महसुसताको शक्तिलाई गायब गरेर गलतलाई सही अनुभव गराउँछ। जसरी कसैले जादु मन्त्र गर्यो भने परवश हुन्छन्, त्यसै गरी रोयल मायाले रियललाई बुझ्न दिँदैन। त्यसैले बापदादाले अटेन्सनलाई डबल अन्डरलाइन गराइरहनु भएको छ। यस्तो केयरफुल सावधान हौ जसले गर्दा मायाको छायाबाट सेफ माया प्रुफ बन्न सकियोस्। विशेष मन बुद्धिलाई बाबाको छायाको सहारामा ल्याऊ। त्यसरी वर्तमान समयमा मायाले वास्तविक समझलाई, महसुसताको शक्तिलाई गायब गरेर गलतलाई सही अनुभव गराउँछ। जसरी कसैले जादु मन्त्र गर्यो भने परवश हुन्छन्, त्यसै गरी रोयल मायाले रियललाई बुझ्न दिँदैन। त्यसैले बापदादाले अटेन्सनलाई डबल अन्डरलाइन गराइरहनु भएको छ। यस्तो केयरफुल सावधान हौ जसले गर्दा मायाको छायाबाट सेफ माया प्रुफ बन्न सकियोस्। विशेष मन बुद्धिलाई मायाको छत्र छायाको सहारामा ल्याऊ। स्लोगन, जो सहज योगी छन् उनीहरूलाई देखेर अरूको पनि योग सहज लाग्छ। जो सहज योगी छन् उनीहरूलाई देखेर अरूको पनि योग सहज लाग्छ। यो थियो प्यारे बाबाको अति नै मधुर महावाणी, जुन वाणीले हामीलाई आत्मिक स्थितिको साक्षात्कार गराउँछ, आत्मिक स्थितिमा बसाउँछ, मायाको अनेकौं रूपबाट सावधान गराएर माया जित जगजित बनाउने बाबाको श्रीमत, बाबाको महावाणीले हामीलाई कति महान बनाउँछ। हामीले कुनै पनि मनुष्यलाई एकपटक, दुईपटक, तीन पटकसम्म सम्झाउँछौँ, सम्झिँदैन भने हामी छोडिदिन्छौँ। तर बाबाले हामी बच्चाहरूलाई जबसम्म हामी आत्मा सतप्रधान बन्दैन तबसम्म बाबाले हामीलाई सम्झाइरहनुहुन्छ, पढाइरहनुहुन्छ। त्यस्तो बाबालाई हामीले भुल्नु हुँदैन, बाबालाई हामीले याद गरिरहनुपर्छ। माया अनेकौँ रूपले आउँछ, किनभने हामी बाबाको बच्चा बनेका छौँ। बाबाको बच्चालाई नै मायाले विशेष गरी वार गर्न खोज्छ, हराउन खोज्छ। त्यसैले बाबा भन्नुहुन्छ कि मायाको रूपलाई चिन्नुपर्छ। मायाको रोयल रूपलाई चिन्यौँ भने मायाले हामीलाई हराउन सक्दैन। कहिलेकाहीँ रियललाई पनि महसुस गर्न दिइरहेको हुँदैन र सत्यलाई पनि असत्य मानेर हामी चलिरहेका हुन्छौँ।
त्यसैले यस कुरामा विशेष गरी बाबाले हामीलाई वरदान दिनुभयो। र जति हामी सहजयोगी हुन्छौँ, हिँड्दा डुल्दा बाबाको यादमा बस्छौँ, त्यति नै अरूलाई पनि हाम्रो उपस्थितिमा, हाम्रो सानिध्यमा अरूको पनि योग लाग्छ। त यसरी नै हामी सारा दिन यसै पुरुषार्थमा रहनेछौँ। सारा दिन आफूलाई चेक गर्नेछौँ, कतै मैले आसुरी गुण त धारण गरिनँ। त्यसरी चेक गर्दै, बाबालाई चाट बुझाउँदै, महसुस गर्दै, सहजयोगी हुँदै आजको दिन हामी सफल गर्नेछौँ। ओम शान्ति।